राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, हाम्रो चर्चा ज्योतिषमा विभिन्न किसिमका चाहिँ ग्रह गोचर र तिनीहरूको चाहिँ फलादेशको विषयमा चलिरहेको छ र मैले आफ्नो विवेक र आफ्ना अनुभव को माध्यमबाट यहाँहरूलाई विभिन्न किसिमका चाहिँ ज्योतिषका सूत्रहरूको ज्ञान दिलाउने एउटा चाहिँ प्रयास गरिरहेको छु। यही सन्दर्भमा अब आज आएर कुरा गरौँ। जस्तो मैले योभन्दा अगाडिको भिडियोमा यहाँहरूलाई लग्नेशको स्थिति लग्न भावदेखि लिएर षष्ठ भावसम्म हुँदाखेरि कस्तो खालको फल हुन्छ भनेर योभन्दा पहिलेको भिडियोमा मैले कहिसकेको छु। र अब आज कुरा गरौँ, यदि लग्नेश सप्तमदेखि लिएर द्वादश भावसम्म बस्दाखेरि सामान्यतः त्यस्ता व्यक्तिहरूको गुण स्वभाव अथवा चाहिँ जीवनमा कस्तो खालको फल हुन्छ त्यसको एउटा चाहिँ पार्ट 2 लिएर आएको छु। यहाँहरूको कुण्डलीमा लग्नेश कुन भावमा गएर बसेको छ त्यसै अनुसार आफ्नो बारेमा चाहिँ यहाँहरूले थाहा पाउन सक्नुहुनेछ। त कुरा गरौँ अब आज लग्नेश यदि कसैको सप्तम भावमा गएर बसेको छ भनेदेखि यस्ता व्यक्ति अत्यन्त तेजस्वी हुन्छन्, किनभने सप्तम भावमा बसेर उसले लग्नलाई पनि देखेको हुन्छ। शरीरले निकै मजबुत हुन्छन्, इम्युन सिस्टम राम्रो हुन्छ, रूप रङ्ग डिलडोल पनि राम्रो हुन्छ, सुन्दर र सुशील पत्नी अथवा जीवनसाथीको रूपमा चाहिँ यस्ता व्यक्तिहरूले प्राप्त गर्ने हुन्छन्, चाहे त्यो महिला होस् अथवा पुरुष होस्, हैन, दुवैको लागि यो नियम लागू हुन्छ। शीलवान हुन्छन् र तेजस्वी हुन्छन् यस्ता व्यक्तिहरू। र यस्ता व्यक्तिहरूलाई जीवनमा पति पत्नीको सुमधुर एउटा चाहिँ मायाको सम्बन्ध सधैँभरि पाइरहने हुन्छन्। यो एउटा निकै राम्रो केन्द्र राजयोग भनेर पनि भनिन्छ। केन्द्रको मालिक केन्द्रमै गएर बस्नु, अझ शुभ ग्रहले देखेका छन् भनेदेखि त सुनमा सुगन्ध नै हुन्छ। अब कुरा गरौँ, यदि लग्नेश यदि चाहिँ कसैको अष्टम भावमा गएर बसेको छ भनेदेखि चाहिँ व्यक्ति अलिकति लोभी, हैन, स्वार्थी प्रकृतिको हुन्छ अथवा कन्जुस पनि भन्न सकिन्छ। मनैबाट अलिकति चाहिँ छुच्चो प्रवृत्ति हुन सक्छ। धन सञ्चय गर्नमा बढी मन लगाउने हुन्छन्, तर दीर्घायु हुन्छन्, किनभने आयुको स्थान हो। लग्नेशलाई त्यहाँ अष्टमको दोष त्यति लाग्दैन, पुरै फल भने पाइँदैन, किनभने तिर्क भावको पनि आफ्नै एउटा फल हुन्छ। आयु भने लामो दिने हुन्छ। तर यदि लग्नेश पापी ग्रह छ भनेदेखि चाहिँ र अष्टममा गएर बसेको छ भनेदेखि यस्ता व्यक्तिहरू अलिकति चाहिँ मूर्ख स्वभाव हुन्छ, आक्रामक हुन्छन् र अरू कसैसँग बोल्दा बात गर्दाखेरि डायलग डेलिभरी गर्ने अथवा बाणीमा एउटा कटुता अथवा तिक्तता आउने हुन सक्छ। यस्ता व्यक्तिहरूले आफ्नो बाणीमा नियन्त्रण गर्नुपर्ने हुन्छ। यदि शुभ ग्रहहरूको प्रभाव छ भनेदेखि यस्ता व्यक्तिले आफ्नो जागिर पेसा बाहेक अन्य संसाधनहरूबाट पनि मनज्ञ धन कमाउने पनि हुन सक्छन्। गाडेको धन अथवा चाहिँ टेबल मुनिबाट अथवा अचानक रूपमा अब पाइने एउटा गुप्त धन यस्ता व्यक्तिहरूले जीवनमा प्राप्त गर्ने हुन्छन्। अब कुरा गरौँ, यदि लग्नेश कसैको चाहिँ गएर नवम भावमा गएर बसेको छ भनेदेखि यसलाई केन्द्र त्रिकोण राजयोग भनिन्छ। यो एकदमै महत्त्वपूर्ण राजयोग हो र यस्ता व्यक्तिहरू मनुष्य जातिमा एकदमै श्रेष्ठ हुन्छन्, मानी हुन्छन्, सम्मान अत्यन्त पाउने हुन्छन्, आफ्ना बन्धु बान्धवहरूबाट पनि राम्रो साथ सहयोग पाउने हुन्छन् भनेदेखि भाग्यको साथ यिनीहरूले जन्मजातै लिएर आएका हुन्छन्, अत्यन्त भाग्यमानी हुन्छन्, राम्रो राम्रो कार्य गर्ने बानी भएका हुन्छन्, शक्ति सम्पन्न हुन्छन्, पुरुषार्थ मेहनत हात पाखुरामा हैन तागत पनि त्यति नै हुन्छ, धर्मात्मी हुन्छन् र प्रारब्धको पनि केही न केही फल यस्ता व्यक्तिहरूले सञ्चित फल लिएर आएका हुन्छन्, जसलाई भाग्यको रूपमा चाहिँ यो जुनीमा यस्ता व्यक्तिहरूले प्राप्त गर्ने हुन्छन्। शरीर एकदमै सन्तुलित हुन्छ यस्ता व्यक्तिको, मन पनि स्थिर हुन्छ, सुन्दर सुशील राम्रो आचरण गर्ने राम्रो चरित्र भएका हैन, आध्यात्मिक दानी परोपकारी गुरुजनहरूको सेवा शुश्रूषा गर्ने, उहाँहरूको आशीर्वाद लिने, धर्म कर्म बढी गर्न रुचाउने, तीर्थव्रतको यात्रा गर्ने हैन, तीर्थव्रत गर्ने, तीर्थस्थलहरूको यात्रा गर्ने र समाजमा पनि धार्मिक कल्याणकारी कामहरूमा चाहिँ यस्ता व्यक्तिहरूको योगदान स्पष्ट रूपमा देख्न सकिन्छ र आफ्ना राम्रै कर्मले संसारमा चाहिँ एउटा ख्याति प्राप्त गर्ने तेजस्वी व्यक्तिको रूपमा चाहिँ यस्ता व्यक्तिलाई जान्न सकिन्छ। अब कुरा गरौँ, यदि लग्नको मालिक गएर दशम भावमा गएर बसेको छ भनेदेखि यस्ता व्यक्तिहरू चाहिँ राज्य सरकारबाट चाहिँ मनज्ञ लाभ प्राप्त गर्ने हुन्छन्। यस्ता व्यक्तिलाई जीवनमा आफ्ना पिताको माताको साथ र सहयोग पनि राम्रो प्राप्त गर्ने हुन्छन् र पिता माताको साथ र सहयोग पाउनलाई उहाँहरूको आशीर्वाद लामो समयसम्म पाइरहनको लागि कुण्डलीमा चाहिँ सूर्य र चन्द्रमाको स्थितिलाई पनि हामीले निहाल्नुपर्ने हुन्छ।
विद्वान हुन्छन्, सुशील हुन्छन् हैन, गुरु र माताको भक्त पनि हुन्छन्। राज्यमा चाहिँ अथवा चाहिँ सरकारबाट चाहिँ प्रसिद्धिको साथसाथै एउटा नेम फेम हैन, लाइमलाइटमा पनि आउने हुन्छन्। यस्ता व्यक्तिहरूले राज्य सरकारबाट नै बढी लाभ प्राप्त गर्ने हुन्छन्। जागिर गरे पनि, पेसा अरू कुनै व्यवसाय गरे पनि यस्ता व्यक्तिहरू निश्चित रूपमा सफल हुन्छन्। तर एउटा बुझ्न पर्ने कुरो, मैले यहाँहरूलाई ज्योतिषमा धेरै सूत्रहरू भनिसकेको छु। कुनै पनि भावको अथवा कुनै पनि ग्रहको फलादेश गर्दाखेरि त्यो भावले, त्यो ग्रहले कति कुन भावमा गएर बसेको छ, कतिका शुभ ग्रहहरूको दृष्टि छ, यी सबै कुराहरूलाई चाहिँ विचार गरेर अनि बल्ल चाहिँ त्यो पुरै फल पाउने अथवा नपाउने त्यसको सही अनुमान लगाएर भन्न सक्नुपर्छ ज्योतिषीहरूले पनि र आफ्नो एनालाइज गर्ने जुन स्वयं ज्योतिषीहरू हुनुहुन्छ अथवा हेर्न चाहनुहुन्छ उहाँहरूले पनि। अब कुरा गरौँ, यदि लग्नको मालिक गएर एकादश भावमा, लाभ भावमा गएर बसेको छ भनेदेखि यस्ता व्यक्तिहरू दीर्घजीवी हुन्छन्, लामो आयु प्राप्त गर्ने हुन्छन्। यस्ता व्यक्तिहरूलाई जीवनमा प्रेम पनि हुन्छ, किनभने लग्न भनेको शरीर हो र प्रेम जिउँदो छँदाखेरि गर्ने यही शरीरले हो र एकादश भाव लाभको भाव हो। एकादश भावमा बसेर लग्नको मालिकले पञ्चम भाव, जो कि प्रेमको भाव हो, शिक्षा, सन्तान, मनोरञ्जन हैन, विद्या बुद्धिको भाव हो, वाणीको भाव हो, पञ्चम भावलाई सप्तम दृष्टिले देख्ने भएको हुनाले यही शरीरद्वारा प्रेम पाउने, प्रेमको चाहिँ योग यस्ता व्यक्तिहरूलाई परेको हुन्छ। अझ शुभ ग्रह जस्तै शुक्र, बुध, चन्द्रमा जस्ता ग्रहहरू छन् भनेदेखि निश्चित रूपमा यस्ता व्यक्तिहरूको प्रेम सफल पनि हुन्छ। छोरा सन्तान पनि यस्ता व्यक्तिले हुन्छन्, राम्रो सन्तानको योग लिएर आएका हुन्छन्, प्रसिद्धि पनि प्राप्त गर्ने हुन्छन्, तेजस्वी हुन्छन्, शरीर निकै बलियो हुन्छ र नियमित आय पनि यस्ता व्यक्तिहरूको जीवनमा धेरै हुन्छ। आफ्ना ठुला अब घरमा सानै भएर जन्मे पनि एउटा चाहिँ ठुलो छोराको जस्तो भूमिका निर्वाह गर्ने अथवा परिवारको चाहिँ एउटा मुख्य सदस्यको चाहिँ भेलु यस्ता व्यक्तिहरूले सधैँभरि पाइरहने हुन्छन् हैन। तर अरू जुन बाहिरी सदस्यहरू छन् उनीहरूलाई केही न केही यस्ता व्यक्तिको चाहिँ आन्तरिक स्वार्थले गर्दाखेरि सामान्यतः चाहिँ नराम्रो लाग्न सक्छ अथवा चाहिँ स्वार्थी छ यस्तो व्यक्ति भन्ने चाहिँ त्यो एउटा अनुभूति उनीहरूलाई हुन सक्छ, किनभने यस्ता व्यक्तिहरू बढी मनी क्यालकुलेटेड हुन्छन्। लग्नेश गएर एकादश भावमा गएर बस्नु भनेको यस्ता व्यक्तिहरू जीवनमा वेल मनी क्यालकुलेटेड पर्सन भन्न सकिन्छ हामीले। जीवनमा यिनीहरूलाई कहाँबाट कसरी धन आउला भनेर त्यसको चिन्ता सधैँभरि भइरहने हुन्छ। यो साह्रै नराम्रो पनि होइन, यस्ता व्यक्तिले जीवनमा धन भने टन्नै कमाउँछन्। र लग्नको मालिक गएर एकादशमा बस्नु अथवा एकादशको मालिक गएर लग्न सप्तम, नवम अथवा द्वितीय भावमा बस्नु भनेको यसलाई लक्ष्मी योग भनेर पनि भनिन्छ। चन्द्रमा र मङ्गलको युतिले पनि लक्ष्मी योगको निर्माण हुन्छ। तसर्थ यस्ता व्यक्तिले जीवनमा धन नियमित रूपमा एउटा दैनिक आयको रूपमा चाहिँ प्रचुर मात्रामा कमाउने हुन्छन्। अब कुरा गरौँ, लग्नेश यदि द्वादश भावमा गएर बसेको छ भनेदेखि यस्ता व्यक्तिहरू चाहिँ अलि खरो बोली भएका अथवा बोलीमा तिक्तता भएका, कटु वचन बोल्ने, बहस बढी गर्ने हैन, अलिकति चाहिँ आत्माभिमान बढी भएका हैन, घमण्डी स्वभाव पनि भनेर भन्न सकिन्छ। आफ्ना जति पनि छन् जस्तै सङ्गी साथी, बन्धुबान्धव अथवा चाहिँ इष्टमित्रहरू, उनीहरूलाई चाहिँ बढी सहयोग गर्ने हुन्छन्। आफ्ना साथीभाइहरूको लागि चाहिँ बढी खर्च गर्ने हुन्छन्, आफ्नै लागि पनि बढी पैसा खर्च गर्ने हुन्छन्। जन्मभूमिभन्दा टाढा विदेशमा अथवा चाहिँ सहर बजारतिर गएर अलि टाढै रहेर धन सम्पत्ति कमाउने हुन्छन्, लाभ प्राप्त गर्ने हुन्छन् अथवा जन्मभूमिलाई त्यागेर टाढैको बसोबास पनि हुन सक्छ। दिएर खान जानेका हुन्छन्, मिलिजुली बाँडीचुँडी खाउँ भन्ने चाहिँ सिद्धान्त यिनीहरूको हुन्छ। तर यिनीहरूको एउटा चाहिँ कस्तो हुन्छ भनेदेखि लग्नको मालिक गएर द्वादश भावमा बस्नु भनेको आफैले आफैलाई कतिपय कुरामा चाहिँ थाहै पाउँदैनन्। यिनको नाक मुनि के भइराखेको छ हैन, पीठ पछाडि के भइराखेको छ भनेर ती कुराहरूको चाहिँ धेरै थाहा नपाउने पनि हुन सक्छन्। तसर्थ लग्नको मालिक यद्भावनाथो रिपुरन्ध्र रिस्पे तद्भावनाश मुनयो वदन्ती। अब हैन विद्वजनहरूले शास्त्रमा पनि भनेका छन्, जुन भावको मालिक छैटौँ आठौँ बाह्रौँमा गएर बस्छ त्यही भावलाई नष्ट गर्ने हुन्छ। तसर्थ अलिक बढी खर्चिला हुन्छन्। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। यदि पाप ग्रहको दृष्टि युति बनेको छ भनेदेखि जेल, कारावास अथवा चाहिँ हस्पिटलको चाहिँ हैन लामो बिमारी अथवा चाहिँ हस्पिटल धाइरहनु पर्ने, आफन्तका लागि चाहिँ स्वास्थ्य सम्बन्धी खर्च गर्नुपर्ने यस्ता किसिमका समस्याहरू पनि हुन सक्छन्। तसर्थ यहाँहरूको कुण्डलीमा लग्नेशको स्थिति कुन भावमा छ त्यसलाई हेरेर अनि त्यसै अनुसारको आफ्नो चाहिँ फलको चाहिँ अनुमान तपाईँहरूले पनि लगाउनुहोला। आउँदा भिडियोहरूमा फेरि नयाँ नयाँ यस्तै ज्योतिषका सूत्रहरू र जानकारीहरू लिएर म समय समयमा उपस्थित हुने नै छु। तबसम्मको लागि आज्ञा दिनुहोस्। राधे राधे।